नेपालको जे इकोनोमीको साइज छ यो साइजबाट कहीँ पनि पुगिन्न। एउटा नगरपालिका र प्रधानमन्त्री दुईतिर हिँड्दै गर्दा त हालत हामी देखिसक्यौँ। र यो सबै काम गर्दै गर्दा मैले अघि भने हामी केमा, हाम्रो पाँचौँ कुरा भनेको हामी टिम वर्कमा विश्वास गर्छौँ। अहिले हामी सरकार सरकार प्रधानमन्त्री प्रधानमन्त्री भन्दै गर्दा के बिर्सिरहेका छौँ भने नेपालमा एउटा मात्र प्रधानमन्त्री हुँदैन, 7वटा प्रदेश छ, त्यसका मुख्यमन्त्री छन्, 753वटा पालिका छ, त्यसका मेयरहरू छन्। यो सबैलाई मिलाएर लिएर जानु, सरकारको साइज घटाउनु पर्नेछ, प्रदेशलाई काम नलाग्नेबाट काम लाग्ने बनाउनु पर्नेछ, यो एउटा छुट्टै विषय छ। तर यो सबै कुरालाई मिलाएर लिएर नगइकन, टिमवर्क नगरिकन देशमा एउटा प्रधानमन्त्री एउटा छ, प्रदेश एकातिर हिँडेको छ, नगरपालिका एकातिर हिँडेको छ, एउटा नगरपालिका र प्रधानमन्त्री दुईतिर हिँड्दै गर्दा त हालत हामी देखिसक्यौँ। अनि 753 पालिका 753तिर फर्क्यो भने के हुन्छ? त्यसैले नेपाली कङ्ग्रेस पार्टी अबको 5 वर्षभित्र सबैलाई जोडेर लिएर जान चाहन्छ, सबै देशभरिका पालिका इरेस्पेक्टिभ अफ पार्टी, एमाले होस्, माओवादी होस्, जोसुकै होस्, सबैलाई मिलाएर ताकत लिएर गएर हामी देशलाई अगाडि बढाउन लिएर जान चाहन्छौँ। त्यो नौजवानहरूलाई पहिला प्रारम्भ तपाईँले आफ्नै घरको छोराछोरीबाट गर्नुपर्छ। घर घरमा छ जेन्जी, जेन्जी कोही होइन, हाम्रै छोराछोरी हो नि, हाम्रो भाइ भतिजाहरू हो। तर उसँग तपाईँले संवाद गर्नुपर्छ, तपाईँ उसलाई गाली गर्नु हुँदैन, उसको कुरा तपाईँले सुन्नुपर्छ। उनीहरूको धेरै मिनिङफुल कुराहरू छन्, तर उसँग कुरा सुन्दै गर्दा तपाईँले उसलाई अन्तिममा बताउनुपर्छ, छोरा होला छोरी होला तपाईँले उसलाई भन्नुपर्छ, सडकमा तिमीले गरेको आवाज सुनेर कोही बदलियो भने बदलिएको काङ्ग्रेस मात्रै हो, तिम्रो पार्टी काङ्ग्रेस हो भनेर तपाईँले भन्नुपर्छ। कसैले नयाँ पार्टीलाई भोट हाल्छु भने पनि तपाईँले भन्नुपर्छ, हाल नयाँलाई हाल, तर नयाँ भनेको आजको दिनमा सबैभन्दा नयाँ पार्टी माघ 1 गते अधिवेशन गरेको काङ्ग्रेस सबैभन्दा नयाँ पार्टी हो तपाईँले भन्नुपर्छ, तपाईँले बताउनुपर्छ। यो सन्देश लिएर तपाईँ घर घर जान सक्नुपर्छ। सामाजिक सञ्जाल कसको लागि सजिलो हुन्छ? घृणाको राजनीति गर्नेको लागि सामाजिक सञ्जाल बडो सजिलो हुन्छ, उत्तेजनाको राजनीति गर्न बडो सजिलो हुन्छ। अमेरिकाको राष्ट्रपतिले समेत पूर्व राष्ट्रपति बाराक ओबामालाई बाँदर बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेको छु। सामाजिक सञ्जाल यसरी नै चल्छ। गाली गर्छु मैले आज यहाँ यो अहिले म यहाँ बेलुका बोलेर म नेपाली कङ्ग्रेस पार्टीभन्दा बाहेक बाँकी रहेका पार्टीको सबै बाँकी रहेको पार्टीको सन्दर्भमा यो गर्छु यो गर्छु यो गर्छु भनेर मैले एउटा खराब केही कुरा भनिदिएँ भने हेर्नु होला आज बेलुका म भाइरल एकैचोटि। तर आज मैले यत्रो लामो कुरा गरेँ, संस्था बनाउने कुरा गरेँ, यो गर्ने कुरा गरेँ, त्यो गर्ने कुरा गरेँ, हेर्नुहोस् त अब मेरो काहीँ पनि पुग्दैन। This is nature, यसको के को यो सोसियल मिडियाको नेचर हो यसमा। तर यो भनेर के गर्ने त अब हामी पनि एकदम उत्तेजनाको राजनीति गर्ने।